स्वागत छ हजुरलाई हाम्रो भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक हुने फाइन छौँ। हल्का हल्का रुगा लाग्छ, सिँगान आउँछ, अरू त ठिक छ है। गुड मर्निङ, भर्खरै भर्खरै उठेछ भनिदियो। अब नास्ता खाने टाइम भएछ भनिदियो। भाती खाने कि नास्ता खाने, के खान्छ तिमी? तिमी त भाती खाऊ है। यिनले हिजोदेखि भाती मतलब 3-4 दिन भइसक्यो खाना नखाएको। उसलाई सन्चो छैन, रुगा लाग्छ, त्यही भएर खानै नखाएर। हेर न, उठ्नुहोस् भन्छु त उठ्नु नै हुन्न, किच्चा किच्चा गर्नुहुन्छ। उठ्नुहोस् उठ्नुहोस्, के उठ्नुहुन्न, खेलिराख्नु नि बेबी। हेर्नु न मलाई ढगालेको बेबी, लात्ती देखाइदिएको मलाई। बेबी उठ्नुहोस् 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 त, माम खाने उठ्नुहोस्। ऊ सुसु पनि आयो, उठ्नुहोस् भन्दा भन्दा देखा बिस्तारामा। ऊ भाती आयो तिम्रो लागि, उठ्नुहोस्।
हिची भात खान उठ।
मुदी पनि यहाँ लाग्यो,
आमा खाना उठ, मा लौ, मा लौ,
उठ्नुहोस्। कपडा पनि यहाँ फेरि।
लो मा लौ, मा मा यो मा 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 मा
उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
मा यो मा मा।
बेला पानी पिउ, पानी पिउ। कस्तो पिउँछ पानी त, खाना खाइदिन्न कि।
पानी खान्छ एक गिलास, कहाँ पेट भराल्छ, कहाँ भात खाने र।
ल गिलासमा राख्दैछु कि यति अलिकति छैन। कति दिनपछि यतातिर आयो भनेपछि बाबा अस्ति नै बाबुलाई लग्दाखेरि आएको, म त खासै हिँडिनँ। अनि त्यहाँदेखि आज आयो धान कुटाउन जाने। आज त केही काम नगरेर दिन गयो सुतेर। बिहानै उठ्यौँ अनि पानी ओसार्यौँ धारा आउँदासम्म। अनि पानी ओसारिसकेपछि धारा सुक्यो, धारा सुकेपछि खोला एकखेप पानी ल्याउन गयौँ। अनि एकखेप पानी लिएर आएँ, आएर खाना बनाएँ। खाना बनाउन बित्तिकै म त यता बाबु सुतेको थियो, यता आएर पल्टेको त भुसुक्कै निदा आएछु भने। अनि समथिङ 11 बजे थियो होला, देउरानीले उठाउँदा भात खाने, त्यही पनि अह म त भात खान्न, म त अहिले उठेर खान्छु भनेको थिएँ। त्यहाँदेखि फेरि अहिले खाएर सुत्यो भइगयो अनि भने फेरि उठेर खान गएँ। खाएर आएर ए सुत्ने भने फेरि बाबु उठ्यो। समथिङ कति हुन्छ, 12:30 1 बजे थियो क्या, 1 बजीसम्म त्यो खेल्यो। अनि सुतेको त 3:30 बजीसम्म सुतेको सुतेँ। आज बहुत धेरै सुतेछु म, सुत्या सुते सुत्या आज रातभरि सुत्दैन होला म। के भन्छ भने उल्लु जागेको हुन्छ नि रातभरि, त्यसै गर्दै बस्नु गर्छु होला रातभरि त। आज सुतेँ दिउँसभरि मस्त। त्यही भएर यतिखेर चाहिँ धान कुटाउन जानु पऱ्यो। अनि फेरि छोरा पनि सुते सुतेछ सँगै, 1 बजे सुतेको, असम्म उठे खाएन चाहिँ केही खाएन, अलि उठ्यो भने चाहिँ रुन्छ होला। त्यो सेलेक्स पनि भ्याइएछ, यति रहेछ थोरै। अस्ति न लिएको मैले आएन, यसले ल्याउन पठाएको थिएँ। पैसा पनि लगेन भन्दै, पैसा पनि लगेन। के टमाटर कस्तो झस्किने रहेछ
मान्छे के भन्छ कि
त्यो त, मायाले बस्छ होला नि तिम्रो मायाले राम्ररी देखेर। अब म त कोटाली जस्तो बरेर टाउकोमा हालेर हिँडेको छु क्यारे, तिमीलाई राम्रो देख्यो होला नि त। चटपटे खाने भनेर कतिचोटि ल्याउन पठाएँ है मैले, कति खाने भनेर कति खान पाएको थिइनँ। अब त 20 रुपियाँ लिएर आएको छु मैले, 20 रुपियाँ चटपटे खाना 10 रुपियाँ मात्रै खान्छु फेरि, 10 रुपियाँ छोरा। अब आफ्नो त बच्चा बच्ची भएपछि सोच्नु पऱ्यो नि त। 10 रुपियाँ मेरो, 10 रुपियाँ उसको, 50-50। 10 रुपियाँ म चटपटे खान्छु, 10 रुपियाँ उसलाई चिज लगिदिन्छु, अनि 50-50 भयो होइन। यसरी सोच्नु पर्छ, थाहा छ कि नै छोराछोरी भएपछि तिमीले पनि त्यस्तो गरी सोच्यो, 50-50 गर्नुपर्छ। बुढा भएपछि झन् त्यही पनि बाँट्नुपर्छ, के गर्नु र।
आलु खान पाइन्न भन्नु पऱ्यो यति।
तर कति चटपटको त कति भोगी हुन्छ, पानीपुरी चटपटे।
अब चटपटे नयाँ हेर्नु, त्यति लर्क्यो खाँदै चाल्लै जानु भइरहेछ।
हेर यिनले हेर बुढा कुरा काटेको।
नयाँ अब नयाँ ल्याइजाउँ एक खाएन निसाले।
एकचोटि यिनले चटपटे ल्याउन पठाएर रहेछ अनि बिचरा त्यहाँले फेरि खाइहाल्नुपर्छ, चित्त लागेको छ त्यहाँलाई फेरि। अनि कुचु कुचु खाइदिनुपर्छ। अनि अलिकति मतलब कति थियो त्यो त मलाई थाहा भएन है, अहिलेको कुरा होइन, भर्खर भर्खर बिहे हुँदाखेरिको कुरा हो यिनको, मलाई त्यो भएर थाहा भएन। अनि ल तँलाई लिइदिएको माया लाएर भनेको, खान्न म भनेर रिसले फालेको रे यिनले।
त्यो पनि खाइरहेको थियो, खाँदा पनि खाएर नि
खान्न भनेपछि कसले खान्न, म पनि खान्छु।
अझ खाएर आफ्नो पात यति राख्थ्यो।
अझ फेरि लास्टमा त खायो नि त्यो, जति भयो नि देखियो नि लास्टमा फालेको खेर हो कि नै।
राति
लास्टमा फेरि पहिला रिसको झोकमा खान्न म भने किनेर ल्याइदिन्छ, धेरै खान पाउँछु कि भन्ने आशले भने होला नि। अनि त्यही पनि खाइदिनु पर्छ सुटुक सुटुक सुटुक, लास्टमा यति बचाइदिएको अरे। फेरि खाएका छन् पछि राति त सुत्ने बेला त त्यो खोर्से खोर्से गरेर त म पनि सुत्ने आऊँ फेरि। यति रहेछ आज खाइदिए नि गरेर थिएँ त्यसोले पनि सुन्यो।
खालिस खालिस पैसा खालेछ
ल्याइदिनु भयो त
के अरू नै
नै के उइल खालिस के खालिस ल्याइदिन्छु, कुराले ठिकै पार्नु भयो। बिचरा यस्तो छ ए यहाँ पाइन्छ चटपटे, अब यहाँ खाने हो, गइहाल्छु म त। यसको चटपटे यहाँ कति आउँछ देख, माथि कति धेरै हुन्छ अरे, यहाँ हो र यति हो 10को चटपटे। के गर्नुहुन्छ? कहाँबाट आयो यत्र यत्र प्याज? उहु, किमला खाने यहाँ त। त्यही यो त 60 किलो पो हो, मैले त 40 सम्झेर त्यो ढुङ्गा हाल्नुपर्छ भने त कस्तो रिसाएँ। म उठ्दैन, 60 किलो सुरुमा उठ्नलाई निकाल्नुपर्छ त्यहाँबाट। अब निकाल, हामीले धान 61 किलो ल्याएर रहेछौँ कि, 50 किलो पनि छैन क्या त्यो, 10 पनि निकाल, 5 हाल, 45 हमला। ला 45 पनि छैन म। कस्तो मन दुख्यो मेरो त। त्यो 5 निकालेर यो हाल त 2 40 42 43 किलो नै, यो 20 त्यो 25 पो होला नि। मैले त 45 46 47 48 किलो रहेछु। त्यो 25 हो, मैले बिर्सेको थिएँ कि, त्यो 20 वाला फिलाइरहेको थियो, ठुलो त 25 हो। 10 निकालेको थिएँ, 10 त हाल्दै उठाइहाल्छन् भने त उठान्न के भने उठाइगयो कि यिनले। बा यो निकाल्नुपर्छ होला, यो उठेन अहिले चाहिँ रहेनछ नि यतिका। यो हाल्छु 2 किलो, यो 1 किलो। अब यो उठ्दैन फेरि, के गरौँ म जिन्दगी भएन नि, सबै निकाल्नु पर्यो। तिमी 4 किलो ज्यादा। ऐ अब यो हाल्यो फेरि त्यो बस्छ। ल त 1 केजी, 1 केजी राख त,
भैया खाएन र बराबर
भएन। अब भयो बराबर। 40 50 55 56 57 58 59 किलो, 59 किलो। म चाहिँ कति 45 46 47 48 किलो।
किनिसके।
बाबा 48 49 50 51 52 53 54 55 56 57 58 59। फेरि मभन्दा 11 किलो ज्यादा खान्। लाइन आएको 60 किलो धान ल्याएको चामल त थोरै हुन्छ जस्तो लाग्यो। यो सानो बाल्टीबाट एक बाल्टी हालेको, अब यी बजेको भने यति हो। घरमा 60 किलोलाई पनि 120 रुपियाँ पऱ्यो, 20 रुपियाँ बजी रहेछ, 12 मान्छे। थोरै ल्याएर तिमीले हाल क्या के भइहाल्छ। अब भयो कि नै?
फुल हेर न कति राम्रो छ। यो फेरि एउटा बोटमा एउटा मात्र फुल्छ नि। यहाँ कति राम्रो छ है। एउटा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा बेर्ना। यिनले तिनवटा खाइन्, तिनवटा मध्ये आधा मैले खाएँ फेरि चिजबली। यता न निशाना the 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 the.
आइस पर्छ।
यहाँहरू चाहिँ स्कुल चेन्ज गरेको रे, कपडाहरू लिएर यहाँ हो ड्रेसहरू लिएर। यो खुसीले गदगद भएर कस्तो गरे फेरि।
यो फेरि खुसी भएको चाहिँ जाने।
अब जिन्दगी अलि सुध्रिन्छ कि त्यही पारा हो भनेर खुसी भयो होला नि त। नयाँ झोला आयो, ड्रेस, ट्र्याक सुट, जुत्ता,
नानपुर जानु पर्यो, गाडीमा बस्नु पर्यो भने खुसी भयो नि। भोलि कति सक्दैन पैसा
अर्को ड्रेस, टाई, बेल्ट सब कुछ आयो।
लिएर ताई पनि खोइ ताई
के नारायणपुर त्यो सिद्धरत्न स्कुलमा,
सिद्ध श्री सिद्ध रत्ननाथ
श्री सिद्धरत्न, त्यो श्री पिरी उतै जाओस्,
यो कसले दियो फेरि यस्तो रे?
घरैको।
दिदी घरैको
त्यो पिन हो क्या।
त्यो पनि किने,
के रहेछस् तैँले त्यसरी?
त्यो पनि त्यहीमा पर्ने हो नि अहिले।
डाली एकछिन
हामी जाने फेरि यस्तो यस्तो जिन्दगी।
त्यो के त यही ड्रेसमा तेरो
ओके गाइस, आजको भिडियो जति नै। अब खाना बनाउनु पर्छ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेकोलाई सब्सक्राइब गरिदिनु होला।
यी सबै पढ्दा चन्दामा त्यही पढ्छ, चन्दाले पनि school
Next day next vlog.
English medium के?
Bye bye भन्छ त, बाई बाई।